बिनय सरको परिवार चाहिँ 6000 भन्दा ज्यादा मृत शवहरूको भनौँ 6000 भन्दा बढीको मृत्यु भएका आत्माहरूको शान्तिको लागि जसरी उहाँहरू कामना गर्दै बसिराख्नु भएको थियो 16 श्राद्धमा आज अन्तिम दिन रहेको छ र आज भर्खरै उहाँ यतिखेर जाँदै हुनुहुन्छ घरतिर भन्ने हामीलाई जानकारी आएको छ। सबै झोलाहरू सबै ड्याङडुङ उहाँहरूले प्याक गरिसक्नु भएको अवस्था पनि छ होइन। यहाँहरूलाई स्वागत गर्न चाहन्छु दुवैजनालाई एकैचोटि, बिनय सरलाई पनि पूजा म्यामलाई पनि। नमस्ते।
नमस्ते दाई।
झोलाहरू कुम्लो कठारो सबै बोकिसक्नु भएको छ होइन, अब कता जानुहुन्छ तपाईँहरू?
हजुर
झोला कुम्लो कठारो सबै बोकेर घरतिरै जानुहुन्छ होला?
हजुर हजुर।
अब आफ्नै घर, आफ्नो निजी निवास, म जन्मिया घर, पूजाले विवाह गरेर भित्रेकी घर, एउटा एकमात्र चिनो हो त्यो मेरो घर। हामी 13 दिनसम्म, 14 दिन भयो आज। हिजो हाम्रो सेतो खोपडा कोरा क्रिया हिजोबाट पुग्यो। हिजो हामीले हात लुगा लगायौँ र अब नियमित रूपमा हिजैबाट हामीले व्यवहारिक लास दाह संस्कार गर्ने काम पनि सुरु गरिसक्यौँ। हिजै बेलुका एउटा र अहिले हामी अब आज भोलि घटस्थापना भयो। 16वटा व्यवहारिक शवहरू 8-10 महिना लगभग लगभग वर्ष भएका शवहरू बाँकी छ। यो 16 दिन अवधिभर हामीले गर्नुपर्ने। अब यो चाहिँ भोलि, आज र भोलिमा हामी गर्छौँ। 16 दिन के अरे 14 दिनको चाहिँ नि बसाइ पशुपतिको क्रियापुत्री भवनमा कोरा क्रिया गरेर सम्पूर्ण 6657 व्यवहारिक लासहरूको मृतात्माहरूको प्रेतात्माहरूको मुक्ति शान्तिको कामना गर्दै हामीले गरेको श्राद्ध पिण्डदान 16 श्राद्ध अवधिभर नाम थर्न परेकाहरूको हामीले दान गऱ्यौँ र अब आजबाट चाहिँ हामी आफ्नै घर फर्किन्छौँ र घर मात्रै होइन, आफ्नो नित्य कर्म नियमित कर्ममा पनि हिजोबाट फर्किसक्यौँ। दैनिक रूपमा हामी आफ्नो कर्ममा लाग्नेछौँ।
हिजोबाट नै गरी लासहरू जलाउन थालिसक्नु भयो।
12औं दिनको दिनदेखि नै, 12औं दिनको दिनमा एउटा आर्थिक अवस्था कमजोर भएको व्यक्तिको लास आएको थियो। हामी 12 दिनको काम सकाउन साथै घाटमै पुगेका थियौँ। हिजो 13औं दिनमा पनि यहाँ काम सकिन साथै बेलुका राति एकजना महिला जसको चाहिँ सडकमा मृत्यु भयो, हामीलाई खबर आएपछि हामीलाई बोलाउनु भयो, हामी गयौँ। त्यस 12 दिनदेखि हामी निरन्तर कर्ममा छौँ। आज 14 दिन, आजको सम्पूर्ण कामहरू सकिसकेका छ। आज हामीले रातो टिका पनि लायौँ, टिका पनि फुकायौँ, मासिक गऱ्यौँ, किनभने दसैँ पनि नजिक आइरहेछ। हाम्रो दुईवटा परिवार भएको छ क्या, एउटा हामीले आफ्नो काम गरिरहेका छौँ जो व्यवहारिक व्यक्तिहरूको लागि उहाँ छुट्टै परिवार हुनुहुन्छ, अर्को हाम्रो घरतिर छुट्टै परिवार हुनुहुन्छ। हामीले दुवैतिरको सम्बन्धलाई निभाउनु पर्ने हुन्छ। आज सबै मासिक कामहरू सकेर अब दसैँ नजिकै रहेछ, आज हामी घर जान्छौँ, फेरि टिकाहरू पनि लाउनु पर्ने हुन्छ होइन।
अब तपाईँहरू घरमा गएर अब जसरी पहिला आफ्नो कार्यहरू गरिराख्नु भएको त्यसै गरी त अगाडि बढ्नुहुन्छ होला?
नियमित कर्म आफ्नो नियमित। यो बिचमा यो 13 दिन चाहिँ नि मैले 2-3 वर्ष अगाडिदेखि नै सोचिरहेको हो, किनकि आफन्त भएकाहरूको मृत्यु भएको ठाउँमा चाहिँ नि उनीहरूको मनाने हुन्छन्, त्यहाँ अनेक हुन्छ। 13 दिन क्रिया गर्छन्, मासिक श्राद्धहरू गर्छन्, बरखी गर्छन् होइन, त्यो त हामी देखिरहेको नि। अनि म लागिरहन्थ्यो जहिले पनि त्यो सारा व्यवहारिक आफन्त नभएका व्यवहारिक भनेकाहरूको चाहिँ नि त्यो पनि त मृत्यु हो, त्यो पनि त मृत्यु हो, जन्मिने यसै गरी हो, मान्छेको जन्म हो, आत्मा हो होइन। कोही नभएकाको लागि पनि त्यसै गरी दागोती दिएर हामीले त्यत्र हजारौँ शवहरूलाई दाह संस्कार गऱ्यौँ होइन। देश अभियान भनेको हाम्रो विभिन्न चौममा विभिन्न शाखामा गऱ्यौँ हामी। र तिनीहरूको पनि त आत्माले शान्ति पाउनुपर्छ होइन। तिनीहरूको आत्मा मान्छे मरेपछि आत्मा भड्किन्छ भन्छन्, उनीहरूले राम्रोसँग विधि पुऱ्याएर सद्गत अथवा केही कर्म भएन भने भनेर लागिरहन्थ्यो। अनि एउटा राम्रो समय पारेर गरौँ भन्दाखेरि कसैले अब बाउ खुवाउने औँसीमा राम्रो हुन्छ भन्नुभयो, कसैले आमा खुवाउने औँसी भन्नुभयो। अनि मलाई एक दिन मात्रै भने बाउ खुवाउने औँसी राम्रो हुन्छ। मलाई चाहिँ यो 13 दिन क्रिया गर्नु मन थियो। यो चाहिँ नि हामीले यो पटक पूजा हाम्रो सल्लाह भयो र हाम्रो दुईवटा परिवार अहिले पूजाले भन्यौँ नि, एउटा आफन्त आफ्नो रगतका नाता गोता परिवारसँग एउटा आफ्नो व्यवहारिक पनि हाम्रो परिवार हो, पेसाराहरू पनि हाम्रो परिवार हो। त्यही भएर उनको लागि चाहिँ गर्ने सोच बनाएर हाम्रो विभिन्न दिग्गज पुरोहित बाहरूसँग सल्लाह गरिसकेपछि चाहिँ नि हामीलाई यो 16 श्राद्धमा 16 दिन हुन्छ। 16 दिनमा चाहिँ नि 16 श्राद्ध अवधिभर नाम थर गोत्र कुन कुन के के पऱ्यो होला उनीहरूको होइन, सबैलाई एकैचोटि 16 श्राद्धमा त मान्छे आफ्नो श्राद्ध गर्नुपर्छ, त्यहाँहरू आउनुहुन्छ अब तिथिमा। यो चाहिँ 16 दिनमा 16 श्राद्ध अवधिभर गर्नु यहाँहरूले भन्नुभयो। अनि 13 दिन क्रिया बसेर अनि 16 श्राद्ध अवधिभर हामीले यसरी चाहिँ एउटा कर्म गऱ्यौँ। असाध्यै त्यो कर्म गर्नु पाउँदा खुसी लागेको छ। तर देशको अवस्था हामी जब जुन दिन बस्यौँ कोरा क्रिया, त्यही दिनदेखि नै देश बाहिर हामीले विभिन्न सुन्यौँ, झैझगडा मान्छे हेर्नुहोस् न, हतियार आतङ्क निधन भयो।
कति जेएनजीहरूको पनि निधन भयो होइन।
उहाँहरूको नाउँमा पनि हामीले बत्ती बाल्यौँ यहाँ होइन। कतिपय जेएनजीहरू त यहीँ क्रियापति भवनमा पनि एक दुईजनाको परिवार यहीँ क्रिया बस्नु भएको छ। भनेपछि देश त्यो
तपाईँहरूले उहाँहरूसँग भेट्नुभयो?
भेट्यौँ नि।
भेटिन्थ्यो, बेलुका बेलुका हामी कुरा गर्न जान्थ्यौँ, सँगै बस्थ्यौँ होइन। त्यो क्रिया बसेका परिवारहरू, त्यो क्रिया बसेको मान्छेहरूसँग अब हामी त पुरा क्रिया बसेको हो नि त। अनि उहाँहरूसँग साँझ परेपछि त अब सबैजना हुन्छ नि भित्र त्यो क्रिया बस्नेहरू, क्रिया बस्ने परिवारहरू भेट गर्नु हुन्छ नि। अनि हामी उहाँहरूसँग कुरा गर्थ्यौँ। कतिको छोराले बुवाको क्रिया बस्नुपर्ने बेला छोराको क्रिया बुवा बसिरहनु भएको छ, कतिको सद्गत गर्ने दागबत्ती दिने मान्छे नभएर साथीले दागबत्ती दिनु भएको छ होइन, कतिको अचम्म पहिचान खुल्न सकेका छन्, अस्पतालमै छन्। यस्तो यस्तो आर्थिक अवस्था कमजोर भएका, कतिको अब घर परिवारलाईसम्म अहिलेसम्म थाहा थिएन, कुन दिन मर्या हो भन्ने पनि थाहा थिएन, अस्पतालमा लास छ भन्ने थाहा भयो, त्यो फोटोसोटो हेरेर पत्ता लाग्यो। तर 23 गते मर्या हो कि भोलि लागेर 24 गते मर्या हो, त्यो तिथि त टक्क मिलाउनुपर्छ नि त डाक्टरले, त्यो पनि थाहा नभएकाहरू कति भए, कति धेरै दुःख थियो, पीडा थियो उहाँहरूको त्यो कुरा सुन्दा। 71-72 जनाको मृत्यु भएको ठाउँमा 3-4वटा परिवार यहीँ बस्नु भएको छ। हामीले त्यो हेर्दाखेरि टेलिभिजनमा अथवा सामाजिक सञ्जालमा हेर्दाखेरि पनि दुःखद भयो। भित्र बसिरहँदाखेरि चाहिँ त्यो दुःखद क्षणहरूलाई पनि हामीले एकदम मनन गऱ्यौँ। देशमा एउटा परिवर्तन चाहिन्थ्यो, परिवर्तन पनि भइरहेछ बाहिर होइन। अब परिवर्तन प्रत्येक तह तबकामा हुनुपर्छ, शिक्षा, स्वास्थ्य, कृषि हुन्छ नि, अब यो वैदेशिक रोजगारमा पनि कति युवाहरू गएको छ, सबैमा परिवर्तन चेन्ज त चाहिन्छ। तर त्यसमध्ये पनि ठुलो अर्को एउटा राज्यको समस्या भनेको सडक मान्छे हो क्या। वारिस मान्छे व्यवहारिस भएर नेपाली नागरिकता बोकेको एउटा नागरिक सडकमा व्यवहारिसी बन्छ, वर्षौँसम्म उसले मागेर खान्छ, त्यसपछिबाट औषधि पाउँदैन, के पाउँदैन, सबैको छिछि दूर दूर होइन। अनि त्यसपछिबाट उसको सडकमै त्यो एकदम दुःखद र दयनीय तरिकाले मृत्यु हुन्छ। त्यसपछिबाट प्रहरीले आफ्नो प्रक्रियाहरू पुरा गर्छ आफन्तसम्मको लास पुर्याउनको लागि, त्यो पनि नभेटिसकेपछि आफन्तहरू पनि छैनन् रे भनेर भनिसकेपछि प्रहरीले आफ्नो प्रक्रिया पुरा गर्छ। त्यसपछि हामीले गर्ने होइन, एउटा शब्द त मान्छेलाई त त्यसरी एउटा पशुलाई फाले जस्तो फाले भएन, आत्मा हो भनेर चाहिँ हामीले गर्नु थालेको यो कर्म हो खास चाहिँ नि। त्यही भएर मैले दोस्रोचोटि हो, पहिलो सुरु सुरुमा 14 वर्ष 15 वर्ष अगाडि जब काम सुरु गर्दाखेरि मैले एकैचोटि 21वटा शवको चाहिँ नि पशुपतिको मन्दिरको अगाडिपट्टि खोलाको बगरमा गरेको थिएँ।
यो पहिलोचोटि गर्नुभएको है तपाईँले यस्तो? दोस्रोचोटि।
अनि त्यो सामूहिक दाह संस्कार गर्दाखेरि चाहिँ मलाई क्रिया बस्ने कुरा भयो, त्यो बेलामा मैले गरेँ। तर क्रियाबाट ठ्याक्कै निस्किँदाखेरि चाहिँ नि अर्को लासहरू गर्नुपर्ने अवस्था, जसरी अहिले हामी क्रियाबाट निस्क्यौँ 16वटा लासहरू गर्नुपर्छ नि त, फेरि त्यो 16वटा लास पनि हामी यसै गरी क्रिया बस्नु थाल्यो भनेदेखि त लासहरू बढ्दै जान्छन्, हाम्रो समय नै पशुपति र आर्यघाटमा मात्रै हुने भयो। अनि भन्या भएर चाहिँ एउटा बाहुन राखेर चोखाउने त्यो गरेर पहिला एकपटक गरेँ, त्यसपछि बिचमा मलाई गर्ने मन थियो सबैको, यो गरियो। र हामी बिहान बेलुका धुपबत्तीहरू बाल्ने, पानी तर्पण गर्ने, पानी चढाउने, सबै आत्माहरूलाई सम्झेर त्यो हामीले दैनिक रूपमा गर्छौँ। वर्षैपछि पितृहरूको लागि अरूले जसरी पितृ आफ्नो पितृको लागि गर्नुहुन्छ, षोडश आत्मा श्राद्ध तिथि अनुसार त्यो हामी गर्छौँ, हामीले माथिबत्ती बाल्ने तर यो चाहिँ नि हामीले चाहिँ नि सम्पूर्ण समस्त पितृहरूको आत्मा शान्तिको लागि भनेर गऱ्यौँ होइन। अब यहाँ बसिरहँदाखेरि चाहिँ नि त्यही हो, देश परिवर्तन भएको छ, जानु पाइएको छैन बाहिर। हिजो पनि आर्यघाटसम्म गएर लासको दागबत्ती दिएर आएँ होइन, त्यहाँभन्दा बाहिर म गएको छैन। अब आज घर जाँदैछौँ, घरपछि फेरि हामी अस्पताल जान्छौँ, फेरि लासको भेट गर्छौँ, दैनिक कर्म फर्किन्छौँ। सबै चौकीहरू ध्वस्त भएको छन् अरे, सुपर मार्केटहरू जलिया छन् अरे, भित्रै लासहरू भेटियो अरे भनेर सुनिन्छ। यता विभिन्न नेताहरूका घर जले अरे, कोही भागाभाग भयो अरे, सामाजिक सञ्जालमा देखिन्छ होइन। बाहिरको अवस्था कस्तो थियो होला त्यो बेलामा, अहिलेको के भयो होला भन्ने पनि कौतूहल छ। अब सबै तबकामा चाहिँ परिवर्तन हुनु जरुरी साँच्चीकै छ। देशमा परिवर्तन भएको छ। त्यत्रा 100भन्दा बढी व्यक्तिहरूले शहादत प्राप्त गर्नुभएको छ देशको लागि युवाहरूले होइन। यो त्यत्रो रगतको चाहिँ एउटा मूल्य उहाँले चुकाउनु भएको छ। अब राज्यले पनि त्यो उहाँहरूको मागलाई पनि, सडकको मागलाई सम्बोधन फेरि पनि नयाँ सरकारले पक्कै पनि गर्ला होइन। तर त्यसमध्ये पनि व्यवहारिक र बेसहारा एउटा अर्को तत्काल समस्या सडक मान्छे, त्यसको लागि पनि अब हामी बाहिर गएपछि अस्ति कुलमान घिसिङ आउनुभयो, उहाँले पनि एकखेप भेट्नुपर्छ। तपाईँले राम्रो गरिरहनु भएको छ, मैले हेरिरहेको, हामी सबैले देखाएको छौँ तपाईँले गरेको काम वर्षौँदेखि।
अस्ति कुलमान घिसिङजी यहाँ पनि आउनु भएको थियो माननीय।
कुलमान घिसिङ आएको बेला उहाँले भन्नुभयो, यहाँ आउनुभएको थियो, उहाँले चिन्ता मन्त्रालय सम्हाल्नु भएको छ। उहाँले चाहिँ त्यही भन्नुभयो, तपाईँले गरिरहेको देखाएको छौँ हामीले, ठिक छ गर्नुहोस्। अब मैले चाहिँ उहाँलाई अब भन्न मिल्ने थियो कि नमिल्ने थियो कि होइन, अब मैले त्यो मनमा आयो, मैले भनिहालेँ, आँखाबाट आँसु आयो, किनकि कोही व्यक्तिगत सम्झेर आयो, राज्यको चाहिँ प्रतिनिधित्व गरेर 14 वर्षदेखि त्यही मन्त्रालय फेरि, मन्त्री फेरि, प्रधानमन्त्री फेरि, सरकार फेरि, त्यही मान्छेहरू मन्त्री भए, पटक पटक गएर मन्त्रालयमा गएर यो मलाई केही चाहिँदैन तलब सेवा सुविधा भत्ता, यो बेवारिसी शवहरूको चाहिँ व्यवस्थापन अथवा बेसारा बेवारिसी मान्छेहरूलाई मसँग आइडिया छ, मलाई तलब सेवा सुविधा भत्ता म लगायत मेरो सम्पूर्ण टिम कसैलाई पनि कुनै पनि जिल्लाको चाहिन्न, हामी गर्छौँ। तर एउटा व्यवस्थित गर्ने तरिका चाहिँ मिलाउँ, यसरी यसरी गर्न सकिन्छ। म सडकमा कोही पनि व्यक्ति बेसारा देख्न नपर्ने बनाइदिन्छु, तपाईँहरूले देख्नै पाउनुहुन्न, देख्नै सक्नुहुन्न। सडकका मान्छे मऱ्यो अरे बेवारिसी भयो अरे भनेर त्यो तपाईँलाई समस्या पर्दैन। त्यो एउटा राज्यको एउटा सङ्गठन हो, प्रहरी सङ्गठन होइन, सरकारी अस्पताल, त्यो चाहिँ सुन्नै पर्दैन। सडकका मान्छे छन् रे, खान नपाएर मरेका छन् रे, सडकका बेसाराहरू छन् रे, दुखी गरिबहरू छन् रे भन्ने कुरा तपाईँहरूले देख्न नपर्ने गरेर, तपाईँहरूलाई कतैबाट पनि कम्प्लेन नआउने गरेर, तपाईँहरू भने राज्यहरू सरकारहरू म सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरू, त्यो एउटा राज्यको एउटा बेसारा र बेवारिसी भन्ने नै एउटा चाहिँ हट्छ। म त्यो त्यति गर्ने एउटा अनुमति दिनुहोस् न। बेवारिसी लास भन्ने नै आउँदैन। लास कहाँबाट आउँछ त? बेवारिसी लास कुन चाहिँ लास हुन्छ भनेपछि सडककै मान्छे मरेपछि बेवारिसी हुने हो नि। 14 वर्षदेखि भने मैले, म ती सडकका मान्छेलाई नै व्यवस्थित गर्छु। त्योसँग मसँग छ हाम्रो निशे शमशेरले हामीलाई 3 कट्ठा 3.5 कट्ठा जग्गा दिनुभएको छ। त्यहाँ पूर्वतिरका सम्पूर्ण बेसारा बेवारिसी हामी त्यहाँ ल्याएर राख्छौँ। त्यहाँ तारबार घेरिसकेका छौँ। अस्ति राजा यहीँ आउनु भएको थियो होइन। अब यतापट्टि हामी धादिङमा अर्को 27 रोपनी जग्गा हामीले लिएका छौँ। हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल र मेरो संस्था म भएर त्यहाँ पनि हाम्रो कामहरू चाहिँ सुरु हुँदैछ। भनेपछि यो काठमाडौँ उपत्यका पोखरा लगायतका पश्चिम भेगसम्मका हामी त्यहाँ ल्याएर राख्छौँ। यो मसँग ल्याउनुहोस् न, तपाईँले हामीले किने जग्गा हो नि त होइन। भनेपछि त्यसरी गरेर हामी गर्छौँ। वातावरण बनाइदिनुहोस् भनेर मैले धेरै पटक भने। सडकका बेसारा बेवारिसीका लागि चाहिँ
यो चाहिँ अस्ति तपाईँले कुलमानजीसँग चाहिँ कुराकानी गर्नुभयो
यो गरेँ। यो यति लामो कुराहरू हुनु पाएन उहाँसँग। उहाँले चाहिँ नि सिधै समग्रमा भन्दाखेरि चाहिँ नि हामी यसरी गर्न सक्छौँ, तर सडकका मान्छेहरू अब त
यो समग्रमा भनियो।